दर्शकवृन्द, चुनावी तालमेलको प्रयासमा प्रमुख तीन दल नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेपाली कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले छलफल तीव्र पारेका छन्। आज बिहान मात्रै एमाले अध्यक्ष केपी शर्मा ओली र नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्डबीच भेटवार्ता भएको छ। उनीहरूबीच राष्ट्रिय सभा निर्वाचनमा तालमेल गर्ने विषयमा छलफल भएको हो। छलफलमा सहमति भए नभएको बारे सार्वजनिक भएको छैन। हिजो पनि ओली प्रचण्डबीच भेटवार्ताको तयारी थियो, तर प्रचण्ड काठमाडौँ बाहिर रहेको र प्लेन डिले भएर काठमाडौँ उत्रिन ढिलो भएपछि भेट हुन नपाएको एमालेका केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्म अधिकारीले जानकारी दिए। प्रचण्ड आइतबार भारतको नयाँ दिल्ली जानु अगाडि ओलीसँग भेटेका हुन्। नेपाली कम्युनिस्ट पार्टीका नेता वर्षमान पुन राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा प्रमुख दलहरूबीच छलफल चलिरहेको बताउँछन्। प्रमुख तीन दल मिलेर चुनाव लड्न लाग्नु भएको हो भन्ने प्रश्नमा उनले भनेका छन्, काङ्ग्रेसको तर्फबाट त्यस्तो प्रस्ताव आएको हो। नेता पुनले तालमेलको विषयमा छलफल भएको तर टुङ्गो लागि नसकेको पनि बताएका छन्। राष्ट्रिय सभाका 19 जना सदस्यको कार्यकाल आगामी फागुन 20 मा सकिँदैछ। कार्यकाल सकिन लागेका मध्ये एकजना वामदेव गौतम राष्ट्रपतिबाट मनोनित हुन्। राष्ट्रपतिबाट मनोनितको हकमा सरकारको सिफारिसमा फेरि राष्ट्रपतिबाटै मनोनित हुन्छन्। बाँकी 18 सिटका लागि आगामी 11 माघमा निर्वाचन हुँदैछ। कोशी प्रदेशमा 3 जना, मधेस प्रदेशमा 4 जना, बागमती र गण्डकी प्रदेशमा 2-2 जना, लुम्बिनी प्रदेशबाट 3 जना, कर्णाली र सुदूरपश्चिम प्रदेशबाट 2-2 जना राष्ट्रिय सभा सदस्यका लागि निर्वाचित हुनेछ। प्रमुख तीन दल एक्ला एक्लै लड्ने अवस्था नभएकाले तालमेलको प्रयास भएको नेताहरू बताउँछन्। काङ्ग्रेस र एमाले मिल्दा अन्तर्घातको डर भएको र काङ्ग्रेस र एमाले मध्ये जसले नेकपासँग तालमेल गरे तापनि अर्को पक्षलाई घाटा हुने अवस्था रहेकाले तीनवटै पक्षबीच तालमेलको प्रयास भइराखेको छ। राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा नेपाली काङ्ग्रेसका तर्फबाट कार्यवाहक सभापति पूर्णबहादुर खड्का, रमेश लेखक, डाक्टर प्रकाश शरण महत, एमालेका तर्फबाट शङ्कर पोखरेल र माओवादीका नेता वर्षमान पुन लगायतका नेताहरू द्विपक्षीय र बहुपक्षीय छलफलमा रहेका छन्। यही पुस 23 गते मनोनयन दर्ताको समय छ। यसकारण पनि नेताहरूबीच संवाद बाक्लिएको छ। तर नेताहरूले भेटका विषयबारे औपचारिक रूपमा बोल्न मानेका छैनन्। काङ्ग्रेस नेता रमेश लेखकले राष्ट्रिय सभाको निर्वाचनका सन्दर्भमा दलहरूबीच छलफल चलिरहेको जानकारी दिए। उनले भने, कुराकानी भइराखेको छ तर केही टुङ्गो लागिसकेको अवस्था होइन। प्रमुख तीन दल नै मिलेर चुनाव लड्ने प्रयासमा रहेका नेताहरूको तर्क छ। ठुला शक्तिहरू मिले भने एउटा बलियो सन्देश जाने कि संविधान बनाउने शक्ति एक ठाउँमा छन्। चुनाव परिणाममा पनि ठुलो तह माथि हुँदैन, कसैको केही सिट तलमाथि हुने न हो। कुन प्रदेशमा मतभार कति? यदि राष्ट्रिय सभाको निर्वाचनमा प्रमुख तीन दल मिले भने अर्को प्रतिस्पर्धी दल नै हुने छैन, किनभने सातै प्रदेशको मतभारमा तीन दल मिल्दा धेरै नै बलियो हुनेछ। राष्ट्रिय सभा सदस्यको निर्वाचनमा प्रदेश सभा सदस्य, गाउँपालिका अध्यक्ष र उपाध्यक्ष तथा नगरपालिकाका प्रमुख र उपप्रमुख मतदाता हुन्छन्। सातवटै प्रदेशमा 550 प्रदेश सभा सदस्य छन्। 753 स्थानीय तह प्रमुख र उपप्रमुख गरी 1506 मतदाता रहन्छन्। प्रदेश सभा सदस्यको मतभार 53 र स्थानीय तहका पदाधिकारीको मतभार 19 छ। कोशी प्रदेशमा एमालेको 4210, काङ्ग्रेसको 3722 र नेकपाको 1623 मतभार जोड्दा 9555 पुग्छ। यो कुल मतभार 10,153 को 90% बढी हो। मधेस प्रदेशको मतभारमा पनि तीन दल 2/3 मतभारमा छन्, जहाँ काङ्ग्रेस 3104, एमाले 2408 र नेकपा 1346 मिल्दा मतभार 6858 पुग्छ। मधेस प्रदेशमा कुल मतभार 10,839 छ। बागमती प्रदेशको अवस्था उस्तै हुनेछ। काङ्ग्रेसको 4013, नेकपाको 2738 र एमालेको 2571 जोड्दा 9322 पुग्छ। यहाँ कुल मतभार 10,335 मतभार छ। गण्डकी प्रदेशमा काङ्ग्रेसको 2704, एमालेको 2458 र नेकपाको 1013 जोड्दा 6175 मतभार पुग्छ।
यहाँ कुल मतभार 6110 छ, अर्थात् तीन दल मिले भने 90% बढी बहुमतमा हुनेछ। लुम्बिनीमा काङ्ग्रेसको 3179 मतभार छ, एमालेको 2810, नेकपाको 1396 मतभार छ। यदि तीन दल मिलेर चुनाव लडे भने 7385 मतभार पुग्छ। लुम्बिनीमा कुल मतभार 8753 छ। यहाँ तीन दल मिले अर्को कुनै पक्षले चुनाव जित्न सक्ने अवस्था रहन्न। कर्णालीमा काङ्ग्रेसको 1863 मतभार छ, नेकपाको 1844 मतभार छ, एमालेको 1195 मतभार छ। तीनवटै दल मिल्दा 4902 मतभार हुन्छ। यो प्रदेशमा कुल मतभार 5152 छ। सुदूरपश्चिममा पनि उस्तै अवस्था छ। काङ्ग्रेसको 2558, एमालेको 1533 र नेकपाको 1365 मतभार जोड्दा 5456 पुग्छ। यहाँ कुल 6153 मतभार हुन्छ। अर्थात् कर्णाली र सुदूरपश्चिम प्रदेशमा पनि प्रमुख तीन दल नै मिलेपछि प्रतिस्पर्धा कसैसँग हुने छैन। दर्शकवृन्द, तपाईँलाई आजको यस खबर सुनेर मनमा कस्तो प्रसङ्ग आयो? तपाईँको मनमा आएको कुरा तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गरिरहनुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।